परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम। आजको वचन हामी हेर्नेछौँ। आजको वचनको विषय छ माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। अब यहाँ वचनले चाहिँ हामीलाई बताउन खोजेको कुरा के हो? माथिका कुरामा मन लगाओ। माथि भन्ने बित्तिकै वचनमा लेखिएको छ परमेश्वर माथि हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। एउटा याकुबको पुस्तकमा एउटा भर्स छ, 1 अध्यायको 17 पदमा, त्यहाँनिर के लेखिएको छ भने हरेक असल दान र हरेक सिद्ध वरदान चाहिँ कहाँबाट आउँछ भन्दा माथिबाट। यसमा लेखिएको छ हरेक असल दान र हरेक सिद्ध वरदान परमेश्वरबाटको हो अथवा स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदली रहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। हामीले यहाँ के कुरा देख्यौँ भन्दा हरेक कुराहरू चाहिँ, हरेक असल दान र सिद्ध वरदान चाहिँ माथिबाट आउँछ, परमेश्वरबाट आउँछ, स्वर्गबाट आउँछ। माथि भनेका कुरा, माथि भनेको स्वर्ग हैन। अनि यसै कारणले गर्दा माथिका कुरामा ध्यान देऊ, स्वर्गका कुरामा। परमेश्वरले हामीलाई कस्तो चाहनुहुन्छ, परमेश्वरले आफ्नो वचन जुन हामीलाई दिनुभएको छ त्यो कुरामा चाहिँ हामीले ध्यान देऊ भनेर वचनले हामीलाई सिकाउँदछ। आज हामी संसारमा छौँ। संसारमा हामी आफ्नै कुराहरूमा एकदमै व्यस्त छौँ। हाम्रा परिवारलाई रेखदेख गर्ने कुरामा, पढाइ लेखाइ, काम काज, कोही बिमारी भएर आफ्नो टेक केयर गर्ने कुरा, परिवारलाई, संसारलाई को यो सम्बन्धदेखि चाहिँ हामी एकदमै बिजी भएका हुन्छौँ। अनि यस्तो बिजी भएको समयमा चाहिँ माथिका कुरामा ध्यान दिनु एकदमै गाह्रो अवस्था हुन्छ। कति समय त हामी देख्छौँ हामीलाई फुर्सदै हुँदैन, भोलि गरौँला, पर्सि गरौँला, अथवा वचन पढ्ने कुरा, प्रार्थना गर्ने कुरा भोलि र पर्सि भन्दा भन्दै हाम्रो समय बितिरहेको छ। किनभने यो माथिको कुरो भन्ने बित्तिकै अलिक गाह्रो हुन्छ। हेर्नु है, यहाँ माथि र तल भन्ने कुरा हो नि त। माथि भन्ने बित्तिकै अलिक गाह्रो, जे चिज पनि माथिको कुरा चाहिँ गाह्रो। अब एकैछिनलाई भनौँ, पहाड चढ्न, माथि चढ्नलाई कस्तो गाह्रो हुन्छ होइन? ओर्लिनलाई त सजिलो हुन्छ नि, दौडेर चाहिँ खुर्र आउनलाई, तर चढ्नलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यस्तै दिने मान्छेकोमा हात चाहिँ जहिले पनि माथि हुन्छ, लिने मान्छेको हात चाहिँ जहिले पनि तल हुन्छ। त माथि भन्ने कुरालाई जहिले पनि हामीले भ्यालु दिएका छौँ। जसले मेहनत गर्छ, दुःख गर्छ, उसको शिर चाहिँ ठाडो हुन्छ, माथि हुन्छ। जसले अल्छी हुन्छ त्यसको शिर चाहिँ जहिले पनि तल हुन्छ, झुकेको हुन्छ। माथि माथि भन्ने बित्तिकै असल कुराहरू भएको कुरा हामी देख्छौँ। जस्तै फेसबुकमा पनि कतिजना मानिसहरूले मैले घर किनेँ, मैले बिजनेस गरेँ, मैले यस्तो गरेँ होइन, उनीहरूलाई चाहिँ माथिका कुराहरू, ठुला कुराहरू फेसबुकमा चाहिँ छापिएको हुन्छ, जुन चाहिँ तल झरेको ओह्राली लागेको कुरा। मैले मेरो बिजनेस सकियो, अथवा कसैले मलाई यस्तो रोग लागेछ, कसैले चाहिँ यस्तो मेरो दुर्गति भयो, म फेल भएँ, आज म चर्च गइनँ, त्यस्ता कुराहरूमा मान्छेले चाहिँ फेसबुकमा पनि पोस्ट गर्दैनन्, किनभने त्यो तलको कुराहरू भए। त यस्तै गरेर जब हामी संसारमा हुन्छौँ, हाम्रो आँखाले देखेका सबै वरपरका कुराहरू तलका कुरा हुन्, जुन चाहिँ माथिको कुरा भनेको परमेश्वरको वचन हो, परमेश्वरलाई प्रेम गर्ने कुराहरू हुन्। जसले चाहिँ माथिका कुराहरूमा ध्यान दिन्छ उसको जीवनमा एक किसिमको शान्ति, एक किसिमको उनीहरूले भोलिको लागि परमेश्वरको राज्यमा आफ्नो साँचो घरको लागि तयारी गरिरहेका हुन्छन्। तपाईँले के गर्दै हुनुहुन्छ त? तपाईँ कतिको बिजी हुनुहुन्छ आफ्नो घरको कामकाजमा? ल चर्च जाउँला पनि, ल भोलि जाउँला, पर्सि जाउँला, अर्को हप्ता जाउँला भनेर चाहिँ बहाना मात्रै बनाइराख्नु भएको छ कि? किनभने यो माथिको काम गर्न गाह्रो हुन्छ। त्यही हुनाले वचनमा लेखियो, तिमीहरूले जहिले पनि माथिका कुरामा ध्यान देऊ। हेर्नुहोस्, माथिबाट आउने फलहरू असल हुन्छन्, जस्तै गलातीको 5 अध्यायको 22 र 23 पदमा लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्यता, भलाइ, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
र यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। व्यवस्था भनेको के हो? जब हामी कुनै कुरा गल्ती गर्छौँ अनि त्यो गल्ती गरिसकेपछि त्यसको सजाय भोग्नु व्यवस्थाले यो गलत हो भनेर तोकिदिन्छ अनि मानिसहरूले त्यही अनुसार सजाय भोग्नुपर्छ। हो, यो खालको कुरालाई यसरी व्यवस्था भनेर भनिएको। बाइबलमा पनि छन् व्यवस्थाका धेरै कुराहरू छन्, किनभने परमेश्वरले मोशाद्वारा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था 5वटा पुस्तकहरू जुन छन् व्यवस्थाका पुस्तकहरू छन्। मान्छेले के गर्नुहुन्छ, के गर्नु हुँदैन, ती कुराहरू हो। त्यो कुरा चाहिँ नै बाइबलमा लेखिएका ती कुराहरू, येशू ख्रीष्टले सिकाउनुभएका कतिपय नयाँ नियमका कुराहरू जुन हामीले गर्नुपर्छ, गर्नुहुन्छ, गर्नु हुँदैन, त्यही कुरा नै हो माथिका कुराहरू जसमा हामीले चाहिँ ध्यान दिनुपर्छ। संसारमा हामी बस्दा बस्दै संसारमा हामीले हरेक किसिमका कामहरू गरिरहेका हुन्छौँ, तर वचनमा के लेखिएको छ भन्दा माथिका कुरामा ध्यान देऊ। आज हामी देख्छौँ माथिका कुराहरूमा ध्यान दिने मानिसहरूलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। कति कति मानिसहरू हैन क्यान्सर रोग लागेर निको भए, कति दीर्घ यो रोगीहरू पनि हैन, कति क्यान्सरदेखि लिएर कोही विभिन्न अब टाउको दुख्ने, ज्वरो आउने त कुरै छोडिदिउँ, ठुल्ठुला रोगहरू निको भएको देख्छौँ, कति हिँड्न नसक्नेहरू। तर मैले भन्न खोजेको कुरा त्यो मात्रै आशिष होइन, तर मुख्य आशिष चाहिँ के हो भन्दा हामीले साँचो परमेश्वरलाई चिन्न सक्यौँ, माथिको परमेश्वरलाई चिन्न सक्यौँ, स्वर्गको परमेश्वरलाई चिन्न सक्यौँ, हाम्रो आफ्नो पितालाई हामीले चिन्न सक्छौँ। अनि त्यसै कारणले गर्दा माथिका कुरामा ध्यान दिनुपर्छ। अघि भर्खरै मैले यहाँहरूलाई भने प्रेम, आनन्द, शान्ति, दया, भलाइ, संयम, यी सबै कुराहरू माथिका कुराहरू जसको विरुद्धमा कुनै पनि व्यवस्था छैन। यदि हामीले चाहिँ प्रेम गर्छौँ परमेश्वरलाई अथवा मानिसलाई, परिवारलाई, जति धेरै प्रेम गरे पनि त्यसको कुनै सजाय हुँदैन। जति विश्वास गर्छौँ त्यसमा सजाय हुँदैन, शान्ति ल्याउँछौँ त्यसमा सजाय हुँदैन, व्यवस्थाको कुनै नियम त्यहाँ छैन। तर रोमीको 3 अध्यायको 23 पदले हामीलाई भन्दछ, किनकि सबैले पाप गरेका छन् अनि पापको ज्याला चाहिँ मृत्यु, अनि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब हेर्नुहोस्, जुन चाहिँ पापको सजाय चाहिँ नचाहिने कामको सजाय, सांसारिक कुराको सजाय चाहिँ मृत्यु हो। र त्यो मृत्यु पनि यस्तो मृत्यु हामीलाई लाग्छ म सबैजना मर्छन्, के मृत्युको कुरा गर्नुभएको जस्तो पनि लाग्दो होला। मर्ने शरीरमा मर्ने मात्रै नभएर जसले परमेश्वरलाई चिनेनन्, जसले माथिका कुराहरूलाई चिनेन, जसले माथिका कुराहरूमा ध्यान दिएन, त्यो मान्छे शरीरमा त मर्छ मर्छ, आत्मामा पनि मर्छ। किनभने परमेश्वरलाई नचिनिकन जबसम्म मानिसले परमेश्वरलाई चिन्दैन, ऊ आफ्नो वास्तविक घरमा परमेश्वरको राज्यमा चाहिँ जान सक्दैन। यसै कारणले यहाँनिर भनियो कि संसारमा जति मानिसहरू छन् सबैले पाप गरेका छन्, विश्वासीहरूले पनि, अन्य जातिले पनि, सबैले, सबैजना शरीरमा चाहिँ मर्नै पर्छ। तर पछि चाहिँ स्वर्गमा जाने, परमेश्वरको घरमा जाने, आफ्नो घरमा जाने काम चाहिँ हामीलाई माथिका कुराहरूले मात्रै त्यो बाटो देखाउन सक्छ। यसैले आज वचनमा भनियो कि माथिका कुराहरूमा ध्यान दियो, तल पृथ्वीका कुराहरूमा चाहिँ कुनै अर्थ छैन। वचनमा चाहिँ बाइबलमा दाउदका छोरा राजा सुलेमानका कुरा छन्, हैन, यरूशलेमका राजा सुलेमानको बारेमा उनले चाहिँ यहाँ लेखिएको छ, उनले लेखेका छन् राजा सुलेमानले। जब परमेश्वरसँग उनले माग्दाखेरि उनले के भने, प्रभु मलाई तपाईँका यी जनताहरू, दासहरू, मानिसहरूलाई कसरी एउटा सिकाउनुपर्छ, कसरी यिनीहरूको रेखदेख गर्नुपर्छ, त्यो कुराको ज्ञान बुद्धि मलाई दिनुहोस् भनेर भने। परमेश्वरले भन्नुभयो, तैँले आयु चाहेको भए आयु माग्न सक्थिस्, हैन, तैँले धन सम्पत्ति मान सम्मान इज्जत माग्न सक्थिस्, तर यो कुरा नमागेर तैँले बुद्धि मागेस्। बुद्धि चाहिँ स्वर्गबाट, परमेश्वरबाट आउने कुरा हो। त्यसकारण तैँले ती सबै कुरा मागेस्, बुद्धि मागेस्, जसले गर्दा परमेश्वरले राजा सुलेमानलाई बुद्धि दिनुभयो।
अनि राजा सुलेमानले यतिसम्म प्रयास गरे कि उनले सोचे कि यो बुद्धि लगायो नि त उनले, हुन त त्यो बुद्धि स्वर्गबाट आएको, तर उनले सोचे कि पृथ्वीमा यस्तो के कुरा छ जसले मानिसलाई तृप्त गराउन सक्छ, के कुरा यस्तो छ, के कुरा पृथ्वीका तलका के कुरा हामी यस्तो कुरालाई ध्यान दिन सक्छौँ जसले मानिसलाई मोक्ष प्राप्त हुन्छ अथवा यहाँबाट चाहिँ ऊ अनन्त जीवनको लागि चाहिँ उसले आफ्नो बाटो देख्छ भन्दाखेरि उसले हरेक काम गर्यो। यहाँ वचनमा लेखिएको छ विलापको पुस्तकमा, उनले अन्तिममा चाहिँ के भन्यो भन्दाखेरि सबै कुरा व्यर्थ छन्, हैन। राजा सुलेमान धनमा पनि सबभन्दा धनी, अब ज्ञान बुद्धिमा पनि सबभन्दा धेरै, अब लेखक उनी थुप्रो कविता कथा लेख्ने व्यक्ति, त्यति मात्रै नभएर संसारकै सबैभन्दा सुन्दरी श्रीमतीहरू, हैन, 800 900 1000 कतिवटा श्रीमती थिए अरे, जसलाई देखे उसलाई बिहे गर्यो। तर त्योबाट उनले आफूलाई शान्ति अनि त्यो अनन्तको जीवन उनले चाहेका, तर त्यसरी हुन सकेन। र अन्तिममा उनले उपदेशकको पुस्तकमा के भने भन्दा सबै कुरा व्यर्थ छन्, सुख विलास व्यर्थ छ, बुद्धि र मूर्खता व्यर्थ छन्, परिश्रम पनि व्यर्थ हो, प्रगति पनि व्यर्थ हो, धन सम्पत्ति पनि व्यर्थ हुन्। यी सबै कुराहरूले, प्रगतिले, धन सम्पत्तिले, सुख विलासले मानिसलाई कहिले पनि शान्ति दिन सक्दैन, अनन्तको जीवन दिन सक्दैन, अनन्तको शान्ति दिन सक्दैन। यस कारणले गर्दाखेरि उनले भनेका छन् कि युवा अवस्थामा आफ्नो सृष्टिकर्तालाई सम्झना गर, हैन। उनले भने कि आफ्नो युवा अवस्थामा नै, हैन, आफू जवान छँदाखेरि नै परमप्रभु हाम्रो परमेश्वरलाई, आफ्नो सृष्टिकर्तालाई सम्झना गर भनेर उनले भने। यसै कारणले हामीले यहाँ के देख्छौँ भने वचनबाटै राजा सुलेमान, जसलाई परमेश्वरले त्यत्रो बुद्धि दिनुभएको थियो, तर त्यो बुद्धि पनि केही रहेनछ कि परमेश्वरको सेवा गर्नु, परमेश्वरको कुरालाई सुन्नु, उहाँको आज्ञालाई मान्नु, माथिबाट स्वर्गबाट आएका कुराहरूको सम्झना गर्नु र त्यो अनुसार हिँड्नु नै सबैभन्दा मुख्य कुरा रहेछ भनेर उनले भनेका छन्। उपदेशकको पुस्तक 12 अध्यायको 13 र 14 पदमा अन्तिममा उनले के भन्छन् भने सबै कुराहरू सुनिएका छन्, कुराको चाहिँ निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर। हेर्नुहोस् यहाँनिर के भन्छन् उनले भनेदेखि परमेश्वरको भय राख र परमेश्वरको आज्ञाहरूलाई पालना गर। तपाईँलाई थाहा छ होला, येशूले भन्नुभएको थियो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरा आज्ञाहरू पालना गर्छौ। येशूले भन्नुभएको थियो, ती मानिसहरू स्वर्गका भागीदारीहरू हुन्छन् जसले परमेश्वरका, मेरा पिताका आज्ञाहरूलाई पालना गर्छन्। यहाँनिर यही कुरा फेरि राजा सुलेमानले भनेका छन् कि तिमीहरूले परमेश्वरका आज्ञाहरूलाई पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक कुरा अथवा प्रत्येक गुप्त कुरा समेत सबैको पाप परमेश्वरले राख्नुहुन्छ। सबैको यी सबै को न्याय परमेश्वरले राख्नुहुन्छ, गर्नुहुन्छ। यस कारणले गर्दा त्यो न्यायमा हामी नपर्नको लागि अघि नै भनियो नि, हैन, अगाडि नै, कि माथिका कुरा आउने, माथिबाट आउने कुराहरू गलातीको 5 अध्यायको 22 र 23 पदले के भन्यो कि जति पनि माथिबाट आएका कुराहरू छन् त्यो तिनीहरू चाहिँ व्यवस्थालाई खप्नु पर्दैन, व्यवस्थालाई सामना गर्नु पर्दैन, किनभने ती माथिबाट आएका। यदि तपाईँ आज परमेश्वरबाट आएका, माथिबाट आएका स्वर्गका कुराहरूमा ध्यान दिनुहुन्छ भने, त्यो अनुसार वचनअनुसार हिँड्नुहुन्छ भने त्यसको कुनै न्याय हुँदैन। र यहाँनिर लेखिएको छ कि कलस्सीको 3 अध्यायको 2 देखि 4 पदमा माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइराखिएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। अहिले हामी भन्न खोजेको कुरा, यो संसारलाई त हामीले छोड्नुपर्छ, पापी शरीरलाई त हामी छोड्छौँ, तर जुन बेला ख्रिस्टको दोस्रो आगमन हुन्छ त्यतिखेर जब उहाँ महिमामा प्रकट हुँदा हामी पनि उहाँसँगै प्रकट हुन्छौँ अनि अनन्त जीवन त्यतिखेर पाउँछौँ। यसकारणले त्यो पाउनको लागि चाहिँ आज हामी संसारमा हाम्रा सबै यहाँकै धन कमाउने, इज्जत कमाउने, मान सम्मान कमाउने कुरामा लागेको लागे लागेको लागे, फुर्सदै छैन, फुर्सदै छैन। परमेश्वरलाई सम्झिनु, वचनलाई सम्झिनु, केही चिजलाई पनि फुर्सद छैन भनेर नबसौँ। वचनले भनेको अनुसार माथिको कुरामा ध्यान दिउँ, तल पृथ्वीमा भएका कुराहरूमा होइन। हुन्छ मित्रहरू, परमेश्वरले वचन सुनाइमा यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। धन्यवाद छ यहाँहरूले गर्नुभएको सब्सक्राइबको लागि। विशेष गरेर यो युट्युबको मार्फत परमेश्वरको वचन हामीले यसरी सुन्न सक्छौँ अनि यसबाट आशिषित हुन सक्छौँ। तपाईँका सङ्गी साथीहरू, परिवारलाई पनि सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि परमेश्वरको यो जिउँदो वचनलाई सुनेर, बुझेर अनि यसबाट आशिष पाउन सक्नुभएको होस्। जानुभन्दा अगाडि म एउटा सानो प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले देखेका छौँ तपाईँ परमेश्वरले वचनबाट हामीलाई भन्नुभयो, माथिका कुरामा, स्वर्गका कुरामा ध्यान देऊ, तल पृथ्वीका कुराहरूमा होइन। परमेश्वर पिता, हामीलाई ती सबै कुरा बुझ्नलाई, जान्नलाई, सबै कुरालाई ज्ञान, बुद्धि, विवेक दिनुहोस्। धन्यवाद दिन्छौँ, सबै कुरा तपाईँमा राख्छौँ। छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ मित्रहरू, फेरि पनि यहाँहरूको समयको लागि धेरै धन्यवाद। म यसरी वचन लिएर यहाँहरूको सामु आउने नै छु। अहिलेलाई म पास्टर साम गौतमलाई यस परमेश्वरको जिउँदो वचनबाट आज्ञा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।